हेलो नमस्ते र स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा है। र म चाहिँ अहिले भन्नुपर्दा चाहिँ कालिम्पोङमा छु साथीहरु है। र कालिम्पोङको कुन चाहिँ गाउँ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ तपाईको हो सन्तु गाउँ। अनि म चाहिँ यहाँ आइरहेको छु है। र तपाईहरुलाई म खोला लगेर जान्छु साथीहरु। ल एकदमै दामी छ है। र यति दामी जग्गामा चाहिँ म आएको छु साथीहरु है। र हेर्नुहोस् त यहाँ पानी पनि दामी छ, पानी आम्मामामा, यहाँ हेर्नुहोस् है पानी। र अब म तपाईँहरूलाई लिएर जाँदैछु साथीहरू, र हेर्दै गर्नु होला। र यो चाहिँ यति दामी छ, यति दामी छ, अब के भन्नु तपाईँहरूलाई। यहाँदेखिको चाहिँ म देखाउने छु है ल। अनि यहाँ माथिबाट पनि देखाउँछु तपाईँहरूलाई अहिले। यहाँ चाहिँ यस्तो छ है साथीहरू, यो चाहिँ खोला है। खोलामा चाहिँ होमस्टे रहेछ। र यो होमस्टेको नाम चाहिँ मैले सोधेको छुइनँ, म सिधै चिया सिया खाएर निक्लिएँ है। मैले गाडी चाहिँ फेरि ऊ माथि राखेँ, यहाँ माथि चाहिँ पुरा अफ रोडिङ रहेछ नि त, त्यसले गर्दा मैले यो गाडी माथि राखेको छु। र राति पानी परिहाल्यो भने चाहिँ स्किड गर्छ भनेर, र पानी परेन भने चाहिँ म भोलि बिहान यहीँ ल्याउँछु है। र हेर्नुहोस् ल मेरो पछिको ब्याकग्राउन्ड यहाँ हेर्नु त कति दामी छ। ल हेर्नु है, यति लामो छ है, पुरा लामो छ। यहाँ हाँस पनि खेल्दैछ। हेलो सर, क्या आप स्विमिंग करेगा?
हाँ बोलिए। अभी हम लोग स्विमिंग करेंगे।
स्विमिंग अकेले?
स्विमिंग नहीं, फैमिली भी है, बच्चे हैं।
आपको यहाँ आके कैसा लगा?
बहुत सुंदर जगह है, पूरा जंगल के बीच में रिजॉर्ट है। आप रिजॉर्ट का नाम है सेंटोस, क्या है, एक मिनट बंद कीजिएगा।
ये रिजोर्ट का नाम क्या है? बोलिए।
ये जगह है सेंटो रिवर साइड व्यू है। आप लोग आइए, ये नज़ारा देखिए, जबरदस्त नज़ारा है यहाँ का।
ये जो होमस्टे का नाम ना,
आप लोग आइए, कभी आइए तो जंगल के बीच में है एकदम।
जंगल के बीच में। हाँ जी, अभी आपका फैमिली भी आ रहा है देखिए।
हाँ, यहाँ फैमिली भी आ रहे हैं सब आने के लिए। ऐसा जगह कहीं नहीं मिलेगा इस एरिया में, नहीं मिलेगा।
जी जी, नहीं मिलेगा, नहीं मिलेगा। गाड़ी भी रिवर पे ही आता है ना, यहीं पे
अप्रोच भी है, हाँ यहीं पर आता है। अप्रोच भी है और काफ़ी अच्छा भी है जगह।
जी।
लोग आइए, कभी आइए आप लोग विजिट के लिए।
कभी आइए यहाँ पे विजिट करिए, है कि नहीं है? ठीक है, thank you sir.
हाँ है।
जाइए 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 जाइए। ओ अरे बाप रे, यहाँ से आने का एक फट्टा लगा हुआ है और वहां से ऐसे आता है। चला गया, चला गया। साथीहरू मजाले इन्जोय गर्दैछ मेरो गेस्टहरूले। यहाँ अङ्कलसँग केही कुराकानीहरू गर्नेछु है। यहाँको के छ, कसो छ यहाँ है, र यो होमस्टेमा के कस्तो छ है, म अङ्कललाई यहाँ सोध्नेछु है। र अङ्कललाई म देखाउँछु अब। र अङ्कल नमस्ते तपाईँलाई है,
हजुर नमस्ते।
र मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है। र अङ्कल यो तपाईँको शुभ नाम भन्नुपर्दा चाहिँ?
हजुर म सुकबहादुर सुब्बा, कालिम्पोङ डिस्ट्रिक्ट, हाम्रो कालिम्पोङ, र यहाँ चाहिँ लवर सन्तुकमा पर्छ, यो रेली खोलाको शिर हो।
हजुर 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 हजुर। अनि तपाईँको जुन यो अहिले होमस्टे है, तपाईँहरूले अहिले कति वर्षदेखि चलाउनु हुँदैछ अङ्कल?
हजुर, अहिले मोटामोटी 4 वर्ष हुँदैछ।
4 वर्ष लाग्यो है।
हजुर, 4 वर्ष।
अनि अहिले टुरिस्टहरू कतिको आउने जाने गर्नुहुँदैछ?
यहाँ त एकदमै राम्रो छ भनौँ अहिले है,
हजुर
धेरै नै चल्छ यहाँनिर चाहिँ अब टुरिस्टहरू। कोही बेला चाहिँ रुम पाउँदैन, किनभने 5वटा मात्रै रुम छ, त्यसले गर्दाखेरि टेन्टहरू 4वटा जस्तो टेन्टहरू छ र हजुर, र पनि पुग्दैन हो, पुग्दैन।
हजुर हजुर। ए, टेन्ट पनि राख्नुहुन्छ? पुग्दैन।
कतिजनालाई चाहिँ टुरिस्टहरूलाई फर्काउनु पर्छ।
हजुर हजुर हजुर।
फेरि अब 2 महिना अघिदेखि नै अब यहाँ चाहिँ बुकिङ गरेको हुन्छ, त्यसले गर्दाखेरि झट्टै यसो बुकिङ गर्छु भन्नेले चाहिँ अलिकति है कोही बेला पाउँदैन है, झट्टै दुखित हुन्छ।
ए हजुर हजुर हजुर। मिलेन है, पाउँदैन। हजुर। अनि तपाईँले टेन्टहरू चाहिँ तपाईँले के यहाँ खोलामा गर्नुहुन्छ कि लगाउनुहुन्छ कि घरमै लगाउनुहुन्छ?
त्यो चाहिँ अब त्यो टेन्टमा बस्नेहरूको इच्छा अनुसार कोहीले चाहिँ है यो जङ्गलको छेउमा खोलामा बस्छु भन्नुहुन्छ, अनि बोनफायर गर्दै त्यतै बस्छु भन्नुहुन्छ, त्यहाँ पनि अब है हुन्छ।
ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अनि भएन कतिले चाहिँ अब है के अरे त्यही होमस्टेकै छेउमा पनि घरमै पनि छ जग्गाहरू, त्यहाँ पनि गर्नुहुन्छ।
हजुर। ए हजुर हजुर हजुर। अनि तपाईँको एकदमै यो म त हिजो आउने बित्तिकै एकदमै मन पर्यो मलाई चाहिँ क्या त तपाईँको यो ढुङ्गाको माथि है तपाईँले यो यति दामी बनाउनु भएको रहेछ र पानीले पनि यो खोला बढे तापनि यो पानीले चाहिँ त्यति असर नगर्ने रहेछ अङ्कल है। यो चाहिँ कसरी तपाईँहरूले सोचेर बनाउनु भयो त्यो ढुङ्गामाथि चाहिँ?
हजुर, यसको अलिकति कहानी अलिकति लामै छ र है विशेष तपाईँले जुन कुरा सोध्नुभयो है खुसी पनि लाग्यो। यो एउटा मान्छेको है सोचाइहरू हुन्छ नि है।
हजुर हजुर,
हामी किनभने बाजे बाउहरूको पालादेखि नै हाम्रो यहीँ जन्म लिएको है, यही एरियामा जन्म लिएको मैले पनि बाउहरूको चाहिँ यो पुरानो प्रपर्टी है, त्यसमै जमिनमा घर बनाउनु, घर होइन होमस्टे बनाउनुपर्छ।
ठिकै हो, सही हो। हजुर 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 हजुर
होमस्टे बनायो भने चाहिँ त्यहाँबाट चाहिँ पैसा आउँछ, ब्याङ्कले दिएको ऋण पनि त्यहाँबाट तिर्न सकिन्छ हामीले है, तिर्न सकिन्छ।
हजुर। पैसा आउँछ, सकिन्छ नि त। हजुर हजुर
त्यसले गर्दाखेरि ठिक छ, यो तेरै नाममा हो, जति अब जहाँ जे गर्छस् जमिन मेरो छ र अब यो पुर्खौली जमिनहरू हो, बना।
हजुर हजुर हजुर
कहाँ बनाउनु, मैले त कहीँ देखिनँ त्यस्तो जग्गामा। अहिलेको छोराछोरीहरूले आफ्नो हिस्सा बन्ट कहाँ छ, रेखा जोखा जमिन बाबुबाजेको पुर्खौली कहाँ छ पत्तो छैन है, सोधखोजै गरेको छैन।
हजुर।
मेरो सरासरी लिएर चाहिँ यो जग्गामा यहाँ चाहिँ बना, ब्याङ्कले पैसा दिन्छ त त्यसलाई चाहिँ राम्रो ठाउँमा काम लगाउनुपर्छ। फेरि धेरै मान्छेहरूले कमेन्ट गर्यो, गाउँघरको मान्छेले पनि भन्यो है, अब होमस्टे भनेको देखेको नि त थिएन त्यति बेला यहाँनिर है, अन्त कहाँ त्यस्तो जग्गामा होमस्टे चल्छ के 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 धेरैले भन्यो।
दिएको थिएन। हजुर हजुर
तर मैले भने होइन चल्छ, एउटा अब खेती गरेर खाने समय त अलिक गइसकेकै हो नि त।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यहाँनिर छोरालाई लिएर आएँ, छोराले पनि मिस्त्रीहरूलाई पनि लिएर आयो है। अनि आएर हेरचाह गर्दा सायद हुनसक्छ यहाँ चाहिँ भन्दाखेरि यो चाहिँ ब्याङ्कबाट एउटा ब्याङ्कबाटै झन्डै 15 लाख जस्तो है जमिन बन्धक राखेर लिएर बनाएको।
हजुर हजुर
अनि अरू साथीहरूकोबाट पनि एसएससी लोनहरू के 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 गर्दै गर्दै 23 लाख जस्तो चाहिँ है ऋण लाग्यो।
हजुर। ऋण लाग्यो। हजुर
आफ्नो पैसा त अलिअलि थियो होला छोराहरूकोमा, 2-3 लाख त थियो होला, त्यसमा अब 23 लाख जस्तो चाहिँ ऋण लागेर बनायो।
हजुर हजुर।
र अहिले पनि अलिकति ऋणहरू तिर्नु छ है, छ।
सही हो। हजुर
तर पनि है 4 वर्षको अवधिमा धेरै रकमहरू अब तिर्नु सक्यो।
हजुर
त्यस्तो बेसी त छैन, अलिअलि छ है।
हजुर
गाडीहरू पनि किन्नु सकेको छ र एकदमै है राम्रो चलिरहेको छ भनौँ।
हजुर
यहाँ चाहिँ अब स्विमिङहरू छ, जुन स्विमिङ छ यहाँ हामी पैसा उठाउँदैनौँ, फ्रीमा हो यो, जो पनि आउँछ है।
हजुर। फ्रीमा है। यहाँ चाहिँ फेरि तपाईँको मैले हिजो मात्रै देखेँ है, यहाँ चाहिँ अब लोकलहरू आएर पनि स्विमिङहरू गर्दा पनि यहाँ रोकठोक भन्ने छैन रहेछ एकदमै।
हजुर
त्यो चाहिँ त्यो मलाई दामी लाग्यो।
हजुर, यहाँ चाहिँ अब
अब तपाईँहरूले अब यो बनाउनु भएको स्विमिङ है, यत्रो अब बारबेर गरेर होइन, यसरी एकदमै दामी बनाउनु भएको छ। यहाँ हिजो पनि कतिजना हुलहरू तिन चार हुल आयो है, यहाँ खेल्यो। तपाईँहरूको नखेल खेल्नु हुँदैन भन्ने चाहिँ एउटा अब छैन रहेछ तपाईँहरूकोबाट चाहिँ होइन। एकदमै त्यो चाहिँ मलाई खुसी लाग्यो अङ्कल है। र अङ्कलले पनि मलाई एकदमै टाइम दिनुभयो है, र अङ्कललाई पनि एकदमै धेरै धेरै धन्यवाद। र छुट्यौँ होला अङ्कल है।
हुन्छ, धन्यवाद।
ल हुन्छ, हवस्, धन्यवाद।